अल्मेदा पार्क हो यो। आज यो अफिस ल
नेपालीहरूले हेर्नु त उता पासपोर्टको काम नपाएर
यहाँ आएर बसेको है सबैजना। हामी पनि आयौँ अफिसमा, छैन बन्द।
सरकारले अफिसमा आएको कामै छैन रहेछ भने।
अब फर्क्यौँ, सरबाले अफिसमा आएको कामै छैन रहेछ। अब फर्क्यौँ हामी। यही हो अफिस चाहिँ, फर्कियो। अब ब्लग पनि सुरु भयो। अब म भोलि आउने होला नि त, छिटै छिटो उठेर।
अहिले अहिले
अहिले आउनु फेरि?
कति बजे खोल्छ?
कति बजी देखाएर
लेखेकै छैन कि होला।
त्यो फोन नम्बर छ नि, त्यसैमा फोन गरौँ न। वाट्सएप गरेको जाँदो रहेछ वाट्सएप चाहिँ।
यो यहीँ पनि
अँ वाट्सएप छ, गरेको हेर्दैन रहेछ वाट्सएप।
वाट्सएप अनि कलहरू गर्दैन हो क्या मान्छे डाइरेक्ट आयो भने
अँ थाहा पाइयो नि, सिधै आउने हो।
बोल्छ भनेर पठाइदिन्छ भनेर भन्दो रहेछ। एकचोटि मैले दिदीहरूलाई लिएर आएको थिएँ कि
अँ
मैले नि त्यो सुनितको बुढीलाई लिएर आएको।
त कस्तो दामी लाग्यो मलाई।
भोलि 22 कि होला होला।
तिमीलाई त खुट्टा सार्नु मन लागेको छैन त, यो ओह्रालोमा के भयो?
अल्छी लाग्यो?
अल्छी लाग्यो भने मलाई
बिचरा सुतेर बस्थ्यो होला बहिनीहरू, टकर टकर गरेर। दिदीले हिँडाइहाल्यो।
घाममा त पुगेर घाम नलाग्ने।
ठाउँ त एक ठाउँमा बसेर मात्रै रहेछ नि, झन् हिँड्यो झन् पो रमाइलो रमाइलो ठाउँ आयो त। होइन त,
यो डाँडो बसेर त ऊ त्यहाँ डाँडा हेर्नु पाउँछ नि।
एक ठाउँमा बसेर पो रहेछ त, घुम्यो भने त रहेछ नि कति राम्रो राम्रो।
बेरोजगार पार्क यही हो।
यही हो
लप्पर छ रे, बेगर छ रे यो पार्कमा।
छ्या
घाम ताप्न आउने मान्छे, यहाँ के अरे घुम्न आउने मान्छे धेरैजना लप्पर छ रे यो पार्क।
भेटेर। घाम त्यति लागेको त होइन आज, ठिकै हो यतिको त नर्मल।
ठिकै हो, लागेको छ।
हिजो 3:30 बजी ब्रेक हुँदैको घामै
ए दामी ठाउँ त, दामी
पुरै पहेँलो भएछ जैसी रे।
राम्रो लाग्यो मलाई त। रुख कत्रो ठुलो।
ग्रिन एन्चिल त्यहाँ नेपाली
ए नेपाली रेस्टुरेन्ट। आज चाहिँ हामी तिनटी कुद्दैछौँ। बहिनीहरूको छुट्टी भएर मलाई मजा आयो घुम्नलाई। हो नि।
कहाँबाट चिन्नुभयो हाम्रो? मिजास दाई, पिचास दाई,
मिजास क्या, त्यही मिजासको गर्लफ्रेन्ड हो क्या यो केटी।
मिजासको गर्लफ्रेन्ड
ले
तपाईँको अगाडि
3 बजे हो।
गोर्खे आइपुग्यो।
अल्मेदा पार्क हो यो। ल हामी चाहिँ यहाँ लिस्बनको अल्मेदा पार्कतिर छौँ। ए बसिरहेछौँ र अब घरतिर फर्किँदैछौँ हामी चाहिँ। बहिनी र म आज धेरै ठाउँ घुमियो अनि एजेन्सीतिर गएर हामी फर्किँदैछौँ। लिफ्टै लिफ्ट, बहिनी र म चाहिँ लिफ्टै लिफ्टमा हिँड्दैछौँ। हरर हावा। यता फर्केर नहेर्ने, हामी चाहिँ हिँडे हिँडे हो आज। पछाडिपट्टि छिटो गइहालेको फर्किने। यो बहिनी त कुदेरै आएर।
आजको खाना यहाँ साथीहरू है, यहाँ तरकारी अनि यहाँ अमिलो अनि काँक्रो, एकदमै लोकल काँक्रो जस्तो रहेछ। यहाँ पनि राम्रो पाउँदो रहेछ, नेपालको जस्तै लाग्यो यो काँक्रो भयो। अनि खसीको मासुको सुप लेफ्ट ओभर थियो, अलिकति तताएर खाएँ, अझै छ है, बेलुकालाई पनि पुग्छ। ल अब म चाहिँ खान्छु है त। खानुलाई सुरु गर्छु म। त कस्तो भएको, अलिकति टेबलको सेटिङहरू नमिलेर गाह्रो भएको छ गाइज, गाह्रो भएको छ है टेबल सेटिङ नमिलेर। दामी दामी भएछ साथीहरू, बिहान बिहान खाइदिएको। दामी अमिलो।
दामी।
मैले चाहिँ खाना खाएर चाहिँ रेस्ट गरेँ। अनि फेसमा चाहिँ बेसार र दही मिसाएर चाहिँ फेस प्याक लगाएको। मेरो फेस चाहिँ येल्लो येल्लो देखेको छ। घाममा त हिँड्नै नहुने, घामले चाहिँ छिट्टै रियाक्सन दिइहाल्छ क्या मेरो फेसलाई। यहाँ सबै कालो कालो भइसक्यो, 2-3 दिन घाममा हिँडेको। अनि हिजो पनि घाममै हिँड्यो भनौँ न है, अस्तिको दिन पनि घाममै हिँडेको। अनि फेस धेरै बिग्रियो। अनि त्यही भएर चाहिँ प्याक बेसारको प्याक लगाएको आज। अनि मैले खानपिन खाइसकेँ। लुगाहरू धोएको थियो, लुगाहरू पनि सुकाइसकेँ। अनि चाहिँ मोजाहरू थियो, मोजाहरू चाहिँ यसमा हालेर राखेँ वास गरेर सबै। यो ब्याग चाहिँ यसो के के बोकेर हिँड्नलाई त्यो चुक्क सजिलो छ, कपडाको धुन पनि सजिलो भएको भएर। अनि आजको कामहरू करिब करिब सकिसक्यो भन्नुपर्छ। भएर कहीँ पनि गइँदैन, घरै बसिने कार्यक्रम छ। हिजो दिउँसोभरि हिँडेको कामसाम खोजेर अब धेरै नेपालमा बसियो। नेपालमा बसिसकेपछि यहाँ आएपछि त काम त गर्नै पर्यो, तर कामको खोजीमा चाहिँ धेरै हिँडेर नै फेस पनि यसरी बिग्रेको छ है साथीहरू। ल कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ मेरो भिडियो? अब मैले सानो तिनो छोटो कता जान्छु, के खान्छु, के गर्छु सबै भ्लगहरू छोटो छोटो राख्ने कोसिस गरेको छु। मुकबाङ भिडियो चाहिँ किनकि मैले नुडल्स खानु हुँदैन, त्यही भएको भएर मलाई चाहिँ नुडल्सको मुकबाङ भिडियो राख्नु धेरै मनपर्छ। नुडल्स खाएको भिडियोहरू चाहिँ कमै आएको छ। मुकबाङ गर्नलाई चाहिँ नुडल्स नै ठिक हुन्छ क्या, मजाले खान पाइन्छ नि त खानाहरूभन्दा पनि नुडल्सहरू। त्यही भएको भएर चाहिँ भिडियोहरू कमै आएको छ मुकबाङ भिडियो। मैले चाहिँ भ्लगहरू राख्ने कोसिस गरेको छु। नयाँ साथी हुनुहुन्छ भने, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। पुरानो साथीहरूलाई हेरेर सपोर्ट गर्नुभएकोमा thank you so much भन्न चाहन्छु। Bye bye, thank you for watching.